स्वस्थानी व्रत कथा संसारका सम्पूर्ण हिन्दूहरूले र विशेषतः नेपालमा असाध्यै महत्त्वका साथ मनाइने यो एउटा व्रत विधान हो। जय श्री कृष्ण। म हुँ मदनराज उपाध्याय। कथा स्टोरी अफ स्वस्थानीमा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, स्वस्थानी देवी को हुन्, यो स्वस्थानी व्रत कथाको नियम के छ अनि स्वस्थानी व्रत कथाको महत्त्व के हो, किन नेपालमा यसको धेरै महत्त्व दर्शाइएको छ। स्वस्थानी सम्पूर्ण चराचर जगतमा जसको आफ्नै महत्त्व छ, आफ्नै स्थान छ, जो बिना केही पनि हुन सक्दैन, त्यो हो स्वस्थानी। आद्य पराशक्तिको नाम हो स्वस्थानी। यो व्रतमा आद्य पराशक्ति जसले त्रिगुण त्रिदेव सम्पूर्ण चराचर जगतको रचना गर्नुभयो, उनैको यो उपासना हो। कुमार कार्तिकेयसँग महामुनि अगस्त्यले प्रश्न गरे अनुसार यो कथा प्रारम्भ हुन्छ। कथाको प्रारम्भमा सृष्टिको उपाख्यान बताइएको छ। स्वयं परमात्मा परब्रह्म परमेश्वरलाई एकदेखि अनेक हुने इच्छा जाग्यो। उहाँले यो सृष्टिको रचना गर्दै त्रिदेव ब्रह्मा, विष्णु, महेशको रचना गर्नुभयो। ब्रह्मालाई सृष्टि गर्ने अधिकार, विष्णुलाई त्यसको पालन गर्ने अधिकार र शिवजीलाई त्यसको संहार गर्ने अधिकार दिनुभयो। परामाया प्रकृति, उनै परमात्माकी प्रकृतिले तीन देवलाई तीन गुणयुक्त त्रिदेवी शक्ति पनि प्रदान गर्नुभयो। सत्व, रज, तम, महासरस्वती, महालक्ष्मी र महागौरी। तिनै तीन गुणले युक्त यो चराचर ब्रह्माण्डभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद छ, शान्ति पद भन्दा पनि पर शान्त्यातीत पद छ, त्योभन्दा पर विद्यापद छ, विद्यापद भन्दा पनि पर निवृत्ति पद छ। त्यही मूल प्रकृतिको स्थान हो। मैले यति कुरा संक्षेपमा कहेँ भनेर कुमारजीले अगस्त्य मुनिलाई भन्नुहुन्छ। त्यही जो निवृत्ति पद छ त्यो मोक्ष पद हो। समस्त प्राणीहरूले त्यो मोक्ष पदको इच्छा राखेर यो संसारमा कर्म गर्नुपर्ने हुन्छ। त्रिदेवहरू ब्रह्मा, विष्णु, महेश आफ्नो कर्म अनुसार कार्य गरिरहेका छन्। त्यस्तै प्राणीहरूले पनि आफ्नो कर्म अनुसार कार्य गर्नुपर्ने हुन्छ। हरेकको आफ्नै कर्तव्य छ, आफ्नै स्थिति छ र ब्रह्मा आदिको पनि आयु छ, तर परमात्माको अनि प्रकृतिको कुनै आयु छैन, निर्धारित समय छैन। स्वयं परमात्मा आफैले रचना गरिएको यो संसारमा प्रकृति यानि मूल माया शक्ति बिना केही पनि चल्दैन, त्यो शून्य हुन्छ। त्यसैले पुरुषका साथमा प्रकृतिको उत्तिकै महत्त्व छ। तिनै प्रकृतिको महत्त्व दर्शाउने यो स्वस्थानी व्रत कथा हो। आउनुहोस्, यो कथा स्टोरी अफ स्वस्थानीमा हामी आगामी एपिसोडहरूमा कथा धारावाहिक दिनेछौँ। जय श्री कृष्ण।